त्यति बेला यो खालको एउटा परिवर्तन उहाँले ल्याउन सक्नु होला भन्ने तपाईँलाई लाग्थ्यो?
थिएन भाइ। मलाई हामीलाई जति पनि हामी उहाँको पछि लागेको चाहिँ पानीको दुःख थियो होइन, पानी अनि चित्त बुझ्दै गयो, हो रहेछ, गर्ने रहेछ, लु यो मान्छेले राम्रो गर्ने रहेछ, सघाउनु पर्ने रहेछ, जनताको लागि चाहिँ गर्ने रहेछ है, हो उहाँले चाहिँ गर्ने रहेछ भन्ने भयो। अनि अहिले त नि त पार्टीको हिसाबले होइन, उहाँहरू आउनु सक्नु भएको छैन कि, भित्रदेखि सपोर्ट चाहिँ गर्नुहुन्छ।
कुन पार्टीमा चाहिँ तपाईँ आस्था राख्नुहुन्थ्यो? नढाँटी भनिदिनुहोस् ल।
म नढाँटी भनिदिन्छु, हाम्रो त बाबा बाजेहरूको पालादेखि नै हामी एमाले हो होइन, भोट पनि दिनुपर्ने, माथि पनि पुऱ्याउनु पर्ने, अनि मिल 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 भनेर कति भन्नु, अनि मिलोस् भन्ने हामीलाई नै टेन्सन है, दिक्क लागेर कसैलाई पनि भोट नदिउँ जस्तो लाग्ने क्या कहिलेकाहीँ चाहिँ।
एमा
त्यो त कतिजनाको हामी दिदीबहिनीहरूको गुनासो छ।
चित्त दुखाइ पनि छ।
हजुर,
यति राम्रा फुलहरू चाहिँ नि यहाँ फुलेका रहेछन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ओहो ल,
यस्तो भिडमा तपाईँ नै आउनुभयो।
तपाईँ कडै हुँदो रहेछ मान्छे होइन?
कडा त होइन नि भाइ, कर्णाली हो, कर्णाली हो,
यस्तो भिरमा चाहिँ साँच्चै सुन्दर सुन्दर फुलहरू बोट बिरुवाहरू रोप्नु भएको छ।
सुन्दर चाहिँ छैन।
यहाँ ठ्याक्कै तपाईँले कहिलेदेखि अथवा कति महिनादेखि यहाँ सुरुवात गर्नुभएको खास चाहिँ
हाम्रो मेयर साहबले जित्नु भएको सालदेखि हो, असोज अन्तिम अन्तिमदेखि हो भाइ।
यहाँ?
हजुर, तर यति माथिसम्म थिएन, त्यति त्यति रोपेको थिएँ, अनि पछिदेखि सबै यता माथितिर फाँडेर यता पनि बनाएको, अनि पल्लोपट्टि पनि।
ओहो हजुर। होइन, यस्तो अप्ठ्यारो ठाउँमा कसरी रोज्नुभयो यो? तेरिके यहाँनिर यहाँ खुट्टा अल्झिने ठाउँ छैन, मेरो खुट्टा अल्झिरहेको छैन यहाँ।
हजुर, गाह्रो नि भाइ। म सुरु सुरुमा आउँदाखेरि चाहिँ कुटे कोदालोले खन्दै टेक्ने ठाउँ बनाउँदै आउँथेँ। यस्तो भयो, सुरुमा अलिअलि मुनि मुनि रोप्यो, अनि यो त खाली भयो, म कस्तो नराम्रो देख्यो के। मेयर साहब म त त्यहाँ फुलहरू रोप्नु पऱ्यो भनेर भनेको, रोप भन्नुभयो। अनि बगानबेली अनि यो रेड ब्लू सिरिसहरू रोपेको छु भाइ, अनि असारे पनि छ, अनि अरू पनि छ।
हजुर हजुर। मेहनत त यहाँ एकदमै धेरै गर्नुभएको छ तपाईँले होइन?
साह्रै दुःख भाइ, कोही कोही बेला त हरेस पनि लाग्छ
किन दिदी?
होइन। अब यो पानीको दुःखमा चाहिँ पानी पनि पालो पाइँदैन, अनि अहिले भिजायो अहिले उस्तै हुन्छ, यो फेरि ढुङ्गै ढुङ्गा छ, अनि फेरि ठाडो ओह्रालो पऱ्यो, त्यही भएर कति उयो नि हुँदैन, अनि बचाउन सक्दिनँ होला जस्तो लाग्छ कि।
हजुर। ए पानीको दुःखमा चाहिँ। हजुर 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 हजुर।
बर्खामा चाहिँ अहिले निकै सास।
पलाउँछ।
हजुर, वैशाख चैत वैशाखमा त गाह्रो हुन्छ, फेरि पालो पाइँदैन, अनि आयो फर्केर गयो, कहिले चाहिँ पालो पायो भने लायो, गाह्रो छ।
हजुर। यहाँ कुन कुन प्रजातिका बिरुवाहरू फुलहरू रोप्नु भएको छ तपाईँले दिदी?
मैले त्यही मलाई भन्नु आउने भनेको शिरीष असारे बेगममेली, अनि त्यो हामी घन्टी फुल भन्छौँ, अनि त्यो इन्डोर प्लान्टहरू पनि लिएर रोप्दैछु भाइ, त्यो आउटडोर इन्डोर प्लान्टहरू पनि छ।
हजुर हजुर। ए हजुर हजुर।
अनि के के भयो मलाई नाम पनि कतिको त आउँदैन नाम।
जस धेरै थरीका।
हजुर धेरै खालको छ भाइ, यहाँ बिचबिचमा हेर्दै जानुहोस् न, कतिको नामै आउँदैन।
हजुर। केरा पनि रोप्नु भएको छ? केरा पनि तपाईँले रोप्नु भयो यो?
केरा चाहिँ होइन।
केरा होइन?
हजुर, सुरुको साल अरू अरू फुल रोपेँ मैले, केरा चाहिँ होइन, अनि पछिदेखि थपेको शिरीषहरू चाहिँ।
हजुर हजुर हजुर
यो ब्लूहरू चाहिँ काठमाडौँबाट मगाएको, यहाँ पाउँदैन भनेर उतैबाट मगाएँ।
हजुर हजुर।
रेडहरू चाहिँ यहीँ किनेको भाइ, चारवटा पाँचवटा छ, पाँचवटा रहेछ यो ब्लू चाहिँ, रेड चाहिँ दुईवटा मात्रै बाँच्यो, एउटा मरिहाल्यो।
ओहो हजुर। होइन, यो खुट्टै अडिने अवस्था छैन, किन यही ठाउँ रोज्नुभयो? अलि समथर मैदानतिर गर्नुभयो हुन्थ्यो नि।
त्यही त मलाई मेरो गीता माइचर हुनुहुन्छ नि यहाँ कर्मचारी, उहाँहरूले भन्नुभयो यता परतिर सम्म छ भान्जी त्यहाँ रोप्नुहोस् भन्नुभयो। बोजूहरूले पनि मलाई चाहिँ त्यहाँ त अब अरूले रोपिहाल्छ होइन, जसले नि रोप्नु सक्नुहुन्छ, यहाँ त कसैले रोपेन, खाली थियो बिरुवाहरू। सुरुमा सचेतको दाइ भाइहरूले रोप्नुभयो यहाँ मुनि मुनि दुई चारवटा बिरुवाहरू, त्यो पनि अहिले त्यो ड्रेन के अरे त्यो उयो बनाउँदाखेरि सबै उखालेर कता कता सारेको छौँ कि, त्यो पनि मासियो।
हजुर हजुर
अनि केही थिएन, त्यहाँदेखि हेरेको यस्तो नरमाइलो लाग्यो, कसैको आँखा नपर्ने।
हजुर।
अहिले पो यहाँ गेट भएकोले सबैले हेरेर तपाईँको फुलबारी भन्छ क्या।
हो
पहिले सुरुको वर्ष यहाँ फुलहरू फुल्दाखेरि चाहिँ नखिच्नु हुने, नदेख्नु हुने क्या, सुइसुई जानुहुने मिडियाहरू पनि पाखा वास्तै नहुने। अहिले गेट भएकोले चाहिँ सबैले देख्नुहुन्छ। अनि यो चाहिँ कस्तो खुल्ला पाखा मलाई कस्तो नराम्रो लाग्यो। अनि यसो एक दुईवटा फुलहरू रोप्नु भए राम्रो हुन्थ्यो कि भन्ने सोचले रोपेको। ढुङ्गादेखि केही रहेन रहेछ, तर यतिको त भयो भाइ। यो सिरिज हेर्नु, यो सानो सानो लिएको, प्लेनमा हालेर लिएको त यो 4-5वटा यति सानो।
हो नि, ए हेर्नु न सिरियस, यत्रो सिरियस यो
हजुर, त्यो प्लास्टिक झोलामा लिएको, मेरो छोराको साथीले ल्याइदियो, उहाँबाट मगाएँ अनि ल्याइदिएको।
ओहो औ
अहिले यत्रो भइसक्यो, अहिले प्लेनमा पनि नअट्ने भइसक्यो।
यो प्लेनबाट ल्याउनु भएको यो कहाँ, काठमाडौँदेखि?
हजुर, बिउ चाहिँ हजुर
ओहो, काठमाडौँबाट प्लेनबाट ल्याउनु भएको यो सिरिजको बोर्ड यति ठुलो भइसक्यो।
अहिले चाहिँ अलिकति बढेर मलाई आँट आयो, नत्र बचाउन सक्दिनँ रहेछु, बिजोग बनाउने रहेछु भन्ने लाग्दै थियो।
आँट आयो। हजुर हजुर। अब तपाईँले यो कसैले नदेख्ने, देख्न त देख्ने तर पनि यो ठाउँमा आएर सहजै हिसाबमा फुलहरू रोप्न, बिरुवा रोप्न सक्ने स्थिति छैन। यो ठाउँमा तपाईँले बिरुवा रोपिराख्नु भएको छ, रोपेर पनि के अरे स्याहारिराख्नु भएको छ, स्याहार सम्भार गरिराख्नु भएको छ होइन।
थिएन नि भाइ। हजुर, हाम्रो हजुर
अब खास त यो भनेको त मेयर हर्क साम्पाङको परिकल्पना, उहाँले ल्याउनु भएका सोचहरूलाई साकार पार्नको लागि हो नि त होइन?
हजुर हो, हजुर, त्यही भएर हामीले सघाएको।
हजुर हजुर।
अब उहाँ नआउनु भएको भए
अरू बेला अरू नेतृत्व हुँदाखेरि चाहिँ तपाईँले कहाँ कहाँ के के सघाउनु भयो अथवा त्यो सघाउने वातावरण पाउनुभयो तपाईँले?
कहीँ केही नै गरिनँ हौ भाइ, थाहा छैन मलाई। यसरी हामीले बिरुवाहरू पनि रोपेनौँ।
धरानमा कति भयो तपाईँ बस्नु?
54 सालदेखि हो।
54 सालदेखि।
हजुर, धेरै नै भयो, तर कहीँ पनि रोपेनौँ।
54 साल त धेरै नै भयो।
यस्तो बिरुवाहरू रोप्ने भनेको हामी पहिला पहिला स्कुलमा होइन, हामी सानो सानो हुँदा रोप्थ्यौँ, वृक्षारोपण अरे भन्नुहुन्थ्यो सरहरूले, अनि थाहा पनि थिएन यहाँ। अनि मेयरले जितेर आउनु, अहिलेको मेयरले जितेर आउनु भएपछि त सबै कुरा जाने, साबुन फ्याक्ट्रीमा गिटी कुट्नु, ढुङ्गा बोक्नु नि जान्यौँ, पाइप तान्नु पनि जान्यौँ। अनि के भन्छ त्यो, यो सबै भाँडा नि त अब आउँथ्यो नि होइन, नगरेको कामहरू चाहिँ हामीलाई त्यही के भन्छ मसला बनाउनु पनि आयो, बोक्नु पनि आयो। अनि उहाँको उयोदेखि चाहिँ अब भाइ अरूको पालामा त हामीले केही पनि सघाएनौँ।
अरू नेतृत्व हुँदाखेरि तपाईँहरूले यो खालको अवसर
उहाँहरूले खै अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, लु आऊ भनेर बोलाउनु पनि भएन। उहाँहरूले अब यसरी हामीले सघाउनुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ, सघाउनुपर्छ भन्ने खालको खै केही पनि गर्नुभएको जस्तो लागेन कि मैले नथाहा पाएको हो कि।
ठ्याक्कै तपाईँले भनिदिनुहोस्, हर्क साम्पाङलाई चाहिँ निर्वाचित भइसकेपछि तपाईँले सघाउँदै हुनुहुन्छ कि अथवा त्योभन्दा अगाडि नै सघाउनु भयो, अथवा निर्वाचित भइसकेपछि सघाउन के कारणले चाहिँ तपाईँलाई सघाउ सघाउ लाग्न थाल्यो त्यस्तो?
हजुर, अगाडिदेखि नै हो भाइ, योभन्दा अगाडि नै तपाईँको मैले मिडियामा बोलेको थिएँ होला है, खानेपानी अभियानमा मलाई।
ए हजुर।
हजुर, हामी नगरपालिकाको गेटहरूतिर पनि पानी माग्नु कता कता त्यस्तै त्यहाँ पनि गयौँ। अब त्यही अभियान सरले कता कता जानुहुन्थ्यो, त्यता गयौँ। उहाँलाई चिनेको थिएनौँ पहिलोचोटि चुनावमा।
कस्तो लाग्थ्यो त्यति बेला चाहिँ तपाईँलाई?
मलाई यस्तो लाग्थ्यो, अब पानीको दुःख थियो नि त।
होइन, जसरी अहिले उहाँले परिवर्तन गरिराख्नु भएको छ, उहाँ हाइहाइती हुनुहुन्छ होइन, उहाँको भिजनहरूले यति बेला साकार पारिराखेको छ होइन, त्यति बेला यो खालको एउटा परिवर्तन उहाँले ल्याउन सक्नु होला भन्ने तपाईँलाई लाग्थ्यो?
हजुर हजुर हजुर, थिएन भाइ। मलाई हामीलाई जति पनि हामी उहाँको पछि लागेको चाहिँ पानीको दुःख थियो होइन, पानी खुवाउँछु यहाँ त्यहाँ यसो गर्छु उसो गर्छु भन्नुहुन्थ्यो। त्यही भएर हामी पानीको अभियानमा सघाउनु गयौँ, सघायौँ उहाँलाई। अनि जितेर पनि आउनुभयो। अनि आएपछि पनि अब यसो गर्छु उसो गर्छु भन्नुभयो, थाली पनि हाल्नुभयो के कामहरू। अनि कता कता के के गर्नुपर्ने विकासको कामहरू अब गर्नुभयो। अनि हामी सघाउँदै गयौँ। अनि चित्त बुझ्दै गयो, हो रहेछ, गर्ने रहेछ, लु यो मान्छेले राम्रो गर्ने रहेछ, सघाउनु पर्ने रहेछ, जनताको लागि चाहिँ गर्ने रहेछ है, हो उहाँले चाहिँ गर्ने रहेछ भन्ने भयो। अनि अहिले त उहाँले जे गर्छु भने नि हामी पुगेकै हुन्छौँ भाइ।
हो हो।
अब बिमारी हुँदा कामले नभ्याउँदा, घरको कामले नभ्याउँदा चाहिँ अर्कै कुरा हो होइन, नत्र भ्याएसम्म चाहिँ उहाँले जे नै गरोस् होइन, राम्रै त गर्नुहुन्छ। अनि उहाँलाई सघाउनु, साथ दिनु, हामी पनि बनाऊँ भन्ने लाग्छ भाइ।
भनेपछि तपाईँहरूलाई विगतमा चाहिँ जसरी पानीको अभियानमा उहाँलाई सघाइराख्नु भएको थियो, त्यो सघाउनु भनेको आफैलाई नै हो, किनभने पानीको हाहाकारी थियो होइन, पानीको समस्या थियो, तपाईँहरूले ऐक्यबद्धता ढङ्गबाट उहाँलाई सहयोग गर्नुभयो त्यति बेला चाहिँ।
हजुर हजुर हजुर, त्यही मात्रै आश थियो। हजुर हजुर
आशा त्यति बेला त्यो खालको थियो, अहिले यो खालको आशा भएर आयो त्यति बेलाको त्यो जुन चाहिँ।
हजुर भयो। हजुर, नसोचेको विकासहरू गर्नुहुँदैछ। अनि उहाँले जे गर्नुहुन्छ हामी पनि राम्रो कामलाई त सघाउँछौँ, हामी सहमत सबै।
जनता।
हजुर।
अब कतिले चाहिँ हर्क साम्पाङले राम्रो काम गर्नुहुन्छ, सघाउनु पर्छ भन्ने उहाँहरूको मनैदेखि भए पनि अब आफन्त पार्टीको हिसाबले होइन उहाँहरू आउनु सक्नु भएको छैन कि, भित्रदेखि सपोर्ट चाहिँ गर्नुहुन्छ। जे होस् केही पर्दा राम्रो गर्दा चाहिँ गर्यो, ठिक गर्यो, गरोस् भनेर। अनि अरूले विरोध गर्दाखेरि चाहिँ नगरे हुन्थ्यो, हर्क साम्पाङकै जित हुन्छ होस् भन्ने चाहिँ उहाँहरूको छ कि भित्रदेखि। आउनु चाहिँ अब सक्नु हुँदैन, किनभने अब कतिको आफ्नो आफन्त अब पार्टीको मान्छेहरू हुनुहुन्छ होइन, त्यसको डरले पनि आउनु सक्नुहुन्न।
हो हो,
अब मलाई नै कति थाहा छ। अनि अब हामी चाहिँ, म चाहिँ त्यस्तो उयो होइन, अब मेरो पनि हुनुहुन्छ होइन, मेरो पनि हुनुहुन्छ।
तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएन? यहाँ त अझै पनि कतिपय मान्छेहरू चाहिँ आउनलाई चाहिँ पार्टीको डर छ अथवा छिमेकीले के भन्ला कि आफन्तले के भन्ला कि भन्ने पनि त थियो नि त।
हजुर हजुर हो, त्यस्तो हुन्थ्यो सुरुमा, तर मलाई लागेन भाइ, किनभने मेरो आफ्नो आफन्त हर्क साम्पाङ त मेरो सबलाई त हामीले पछि त चिनेको हो पानीको अभियानदेखि होइन, त्योभन्दा अगाडिदेखि हामी साथ दिँदै आएको, भोट दिएर आएको।
कुन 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 पार्टीमा चाहिँ तपाईँ आस्था राख्नुहुन्थ्यो? नढाँटी भनिदिनुहोस् ल।
म नढाँटी भनिदिन्छु, हाम्रो त बाबा बाजेहरूको पालादेखि नै हामी एमाले हो होइन, एमाले हो।
एमाले हो।
अनि एमालेलाई साथ दिँदै आएको हो। अब कुनै बेला त्यस्तै अब आफन्त साथीभाइ के भन्छ आफ्नो उयोले भएकोले गर्दा कुनै बेला काङ्ग्रेसलाई पनि सपोर्ट गरियो र अझै पनि गर्ने हो।
हजुर
सबै पार्टीलाई म छोडेर आएको होइन है भाइ, जसले राम्रो गर्नुहुन्छ होइन।
हजुर
मेयर हर्क साम्पाङलाई चाहिँ हामीले चिनेर आफ्नो भनेर कोही भनेर दिएको होइन, कस्तो गर्दो रहेछ हेरौँ भन्ने ट्राई एकचोटि दिएको हो उहाँलाई।
हजुर,
अहिलेसम्म राम्रो गर्दै हुनुहुन्छ र उहाँलाई साथ दिइरहेछौँ। अब उहाँ जस्तै राम्रो, उहाँभन्दा राम्रो अरूले गर्नुहुन्छ, फेरि अरूलाई नै साथ दिने हो।
अरूलाई नै दिने हो।
हामी त त्यस्तो नाता आफ्नो त्यो उयो अब भनेर होइन, हाम्रो लागि जनताको लागि, जस्तै मेरो लागि तपाईँको लागि जसले गर्छ नि गर्नुहुन्छ उहाँलाई साथ दिने हो। म त हर्क साम्पाङलाई नै साथ दिनुपर्छ भन्ने छैन, उहाँले नराम्रो काम गर्यो भने उहाँलाई नदिँदा पनि हुन्छ होइन। तर अब अहिलेसम्म उहाँले चाहिँ चित्त बुझाउनु भएन, नराम्रो काम गर्नुभयो, जनताको चित्त दुखाउनु भयो भन्ने काम चाहिँ अहिलेसम्म गर्नु भएको छैन।
छैन।
हजुर
र हिजै मात्रै मैले त्यो भिडियो कभरेज गरेको थिएँ।
हजुर
17 नम्बर वडाका वडाध्यक्षज्यू मनोज भट्टराईसँग मेयर साहब पनि सँगसँगै जनताहरूको ती समस्याहरूमा चाहिँ मलमपट्टि लगाउन अथवा समस्या बुझ्नको लागि उहाँहरू जनताको घर दैलोमा पुग्नु भएको थियो।
हजुर
त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन?
हजुर। हिजो मात्रै भाइ, हिजो चाहिँ म हेरिनँ, क्याम्प गएको थिएँ।
हजुर।
तपाईँको त म छुट्याउँदिनँ प्रायः, तर म चाहिँ यो ग्यास्ट्रिकले होला, ढाडको समस्या भएर हिजो डक्टरकोमा गएको थिएँ।
हजुर।
अनि पेन किलर खाएको खाएकै छु दिनमा 2-3 चोटि। अनि आज आएँ, हेरेको छुइनँ। ए त्यो अहिले नै सुन्दैछु मैले फेरि, खुसीको कुरा।
भनेपछि उहाँहरूको अहिले सहकार्य बढिराखेको छ, जहाँ उहाँहरूलाई चाहिँ फिल्डमा हामीले दुईजना कहिले पनि देख्दैनथ्यौँ, तर अहिले पछिल्लो समय चाहिँ देख्न थालेका छौँ।
हजुर हजुर। ए हजुर, थिएन थिएन। हजुर, चारकोलाई चाहिँ हामीले एकदमै देख्यौँ उहाँलाई होइन, दाइलाई। तेह्रको दाइलाई पनि देखेकै हो, किनभने उहाँको राम्रो कामलाई त म राम्रो गरेकै हो भन्छु नि भाइ है। नराम्रो गर्नुभयो भने अँ हो नराम्रै हो भनिदिन्छु, म सिधै भनिदिन्छु। उहाँले पनि सघाउनै भएको हो, राम्रै गर्नुभएको कति ठाउँमा होइन, कति ठाउँमा अब के भयो त्यो आउनुभयो उहाँ र मै हो सँगै पराल जलाउने, सघाउनु भयो।
हो हो, एसडिबी रोज गार्डनमा आएर उहाँले सहयोग गर्नुभयो।
दुईचोटि नै हामीले उहाँसँग उयो गऱ्यौँ, भेट भयो।
हजुर। तर अलिकति तेह्रको वडा अध्यक्षज्यूसँग चाहिँ मेयर साहबको दूरी बढिराखेको छ नि।
अनि हजुर अहिले त खै के भयो। अनि हाम्रो 18को पनि हुनुहुन्थ्यो, उहाँ पनि एकदमै हुनुहुन्छ। उहाँलाई त भनिरहेको छु, ल जाऊँ भन्छु, होइन जानुपर्छ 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 है जानुपर्छ, म भ्याएँ भने जान्छु भन्नुहुन्छ अब होइन।
उहाँ 18को
उहाँ आउनुभएको चाहिँ खोइ उहाँ
ए कुरा हुन्छ 18को अध्यक्षज्यूसँग पनि कहिलेकाहीँ भेट हुन्थ्यो।
हजुर कहिले कहिले हुन्थ्यो, कोकामा पनि जाने। अनि उहाँले भन्नुहुन्थ्यो पत्र काट्छु जानुपर्छ है हामी भन्नुभयो, हुन्छ जानुपर्छ, खुसी लाग्यो। पछिबाट फेरि दत्त मामाले होइन अहिले नै बेसी मान्छे चाहिएको छैन, अलिक पछाडि जाऊँ भान्जा भन्नुभयो अरे। त्यही भएर उहाँ चाहिँ जानु भएन क्यार, कि म नगएको बेला जानुभयो कि जानु भएन होला, पत्र हामीलाई नै काट्ने भन्दै हुनुहुन्थ्यो। अनि सबै नै प्रायः देखिन्थ्यो। 17को दाइलाई चाहिँ मैले देखिनँ कि खै बा, हिजोको भिडियो जस्तै देखिनँ कि।
हो, 17को वडा अध्यक्षज्यूलाई चाहिँ अलिक कम देख्थ्यौँ हामीले। अहिलेसम्म मेयर साम्पाङसँग फिल्डमा हिँडेको दुई पटक, अस्ति बाढी आउँदाखेरि सर्दुमा पुग्नु भएको थियो उहाँहरू।
ए ए अँ त्यो चाहिँ देखेँ मैले, हजुर हजुर, अँ तपाईँको उयोमा हो देखेँ हजुर।
हो, त्यो मैले नै कभर गरेको थिएँ त्यो।
हिजोको चाहिँ हेर्नु पाइनँ छु भाइ।
हिजो पनि जानुभएको थियो, उहाँहरूको एकदमै मजाले गफगाफ भइराखेको थियो त्यहाँ होइन।
हजुर। ए हो भाइ, लु खुसीको कुरा, यो सबैजना त्यसरी आउनुहोस्, हातेमालो गर्नु, मिलेर जानु पर्यो।
मिलेर जानु पर्यो, हातेमालो गरेर जानु पर्यो।
हजुर, हामी जनतालाई रुवाउनु भएन होइन। अनि दुःख लाग्छ नि भाइ, अब हामी अब सकि नसकी दुख बिमार हुन्छ, कोही बेला भ्याइ नभ्याइ गएर भोट दियो चुनावमा उहाँहरूलाई होइन, दिएर जितायो, माथि पुर्यायो हामीले नै हो। अनि अब विकासको बेलामा टाउको हाल हाल खुट्टा ताना तान गर्नुहुन्छ, उहाँहरू बाँध्नुहुन्छ, के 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 अब कुराको फाइट पर्छ, हामीलाई चित्त दुख्छ। अनि हामीले चाहिँ उहाँलाई भोट पनि दिनुपर्ने, माथि पनि पुर्याउनु पर्ने, अनि मिल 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 भनेर कति भन्नु, अनि मिलोस् भन्ने हामीलाई नै टेन्सन है, दिक्क लागेर कसैलाई नि भोट नदिउँ जस्तो लाग्ने क्या कहिलेकाहीँ चाहिँ। कसैलाई भन्नाले जस नबुझ्ने पार्टीहरूलाई चाहिँ
यसरी हजुर हजुर।
त्यही त भन्नु होला कि।
अब अहिले त यसरी भन्दै गर्दाखेरि भन्दा भन्दै
धेरै खुसीको कुरा लु त्यसो भए। तर अस्ति माथि हामी सरसफाइ कार्यक्रममा जाँदा 13को वार्डमा होला होइन, त्यहाँ पुग्दाखेरि त 13को दाई अनि उपमेयरज्यू मेयरज्यू सँगै हुनुहुन्थ्यो।
हजुर हजुर
खुसीको कुरा हो भाइ, हामी त सबैजना मिल्नुहोस्, सबैजना मिलेर हामी जनताहरूलाई बचाउनुहोस् होइन, हाम्रो लागि तपाईँहरूको लागि विकास गर्नुहोस्, हामी सघाउँछौँ, हामीले सकेर जानेको त हामी सघाउँछौँ, तपाईँहरूलाई भोट मात्रै दिएर सघाउने होइन, हामी श्रम पनि गर्छौँ, सकेको आर्थिक सहयोग जे जति हुन्छ त्यो पनि गरेकै छौँ होइन, गर्छौँ।
हजुर हजुर।
खुसीको कुरा हो, त्यस्तो गर्नुहुन्छ भने त राम्रो हो नि। म त
त्यही त धराने जनताहरूले चाहिँ नारी दिएको हलगुरु मेयर हर्क साम्पाङ उपमेयर आइन्द्र विक्रम बेगा भनेर भन्दै गर्दाखेरि पछिल्लो समय चाहिँ उहाँहरूको दूरी बढ्दाखेरि जनताहरू पनि निकै नै दुखी थिए कि थिएनन्?
हो नि त, दुखी दुखी नै भाइ। मैले योभन्दा अगाडिको तपाईँको भिडियोमा नि भनेको थिएँ, उहाँहरू भनेको हाम्रो प्यारेन्ट्स बाबुआमा हो होइन, घर फ्यामिलीमा जस्तो।
हजुर। ओहो
अनि जस्तै बाबा आमा हामीलाई, तपाईँलाई नि त्यो कुराहरू फिल होला, बाबा आमाहरू कुरा मिलेन, जुझो बाजो भयो भने उहाँहरू डिस्कस पऱ्यो भने हामी सानोमा रुन्थ्यौँ होइन, त्यस्तो हुन्थ्यो मलाई।
ओहो ओहो ओहो
अनि त्यस्तै लाग्छ, त्यस्तो नभइदियोस्, किनभने अब उहाँहरूले त हामीलाई यस्तो गर्छु उस्तो गर्छु, विकास गर्छु, जनताको लागि यो गर्छु त्यो गर्छु भनेर आएको। अब फेरि उहाँ पुगेर चाहिँ आफू आफू गर्दा अनि कुरा पर्दाखेरि कति नमिठो हुन्छ नि भाइ।
हजुर
मैले भनिहालेँ त, जुन एउटा घरको फ्यामिलीमा बाबा आमाको बिच नराम्रो हुँदा, झगडा हुँदा कति नमजा हुन्छ, त्यस्तै लाग्छ मलाई चाहिँ।
हो बच्चाहरू यसरी रुन्छन् नि होइन?
हजुर हजुर हजुर। अनि अब उपमेयर साहबलाई पनि पहिल्यैदेखि चिनेको हो हामीले होइन, त्यही सहकारी संस्था अथवा के के प्रोग्रामहरू हुँदा भेटघाट हुन्थ्यो, के के प्रोग्राममा राम्रै हुनुहुन्थ्यो।
हजुर
हाम्रो मेयरलाई पछिदेखि चिने, उहाँ पनि राम्रै नै लाग्छ।
हजुर हजुर।
अब मुख चाहिँ कडा छ उहाँको होइन, अब कसैको स्टेट हो हो।
सिधा स्टेट हो उहाँ चाहिँ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ।
अनि जस्तै अब कोही चाहिँ नरम बोल्ने मसिनो बोल्नेहरूले चाहिँ राम्रो अब काम गर्दैन, सिधा उयो गर्दैन भन्छ। अब त्यो चाहिँ खै हाम्रो मेयर साहब चाहिँ बोली पनि सिधा, काम पनि गर्छु भनेपछि गर्छु, अनि गर भनेपछि गर, हुँदैन, त्यस्तो खालको हुनुहुन्छ हाम्रो मेयर साहब।
हुँदैन भने
बोली चाहिँ कडै हो, त्यस्तो यताउता खालको चाहिँ छैन मलाई उहाँको बोली।
हजुर पक्कै पनि पक्कै।
चिप्लो चाप्लो यसो कुरा गर्ने, खाराखुरुक मुखले मात्रै गर्ने जस्तो होइन, उहाँले गर्छु भनेपछि गर्छु। अब कति श्रमतिर पनि सँगै हिँड्यो, अन कहिले थाक्नु पनि हुँदैन, काम गरेको गरे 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 खाना खान आउनुहोस् भन्दा नि आउनु हुँदैन। एउटा मान्छे नराम्रो छ है, यहीँबाट भनिदिन्छु, मान्छे देखे नि नदेखे नि, खाना खाऊँ भन्दा अब खानुपर्छ नि होइन, कोही बेला भान्से भइन्छ, कोही बेला अब सँगै खानु अब खाऊँ भन्ने हुन्छ, सबैले खाइसकेपछि खान्छु भन्नुहुन्छ, भरे लास्टमा कहिलेकाहीँ खानुहुन्न क्या। त्यो चाहिँ कतिजनाको हामी दिदीबहिनीहरूको गुनासो छ।
चित्त दुखाइ पनि छ
हजुर, खाइदिनु, अनि हामीलाई पनि खाएको जस्तो हुन्छ नि त भाइ।
हो
अब थाकेको हुन्छ, अब खाने हो भने ए तिमीहरू खाऊ, तपाईँहरू खानु खानु अनि म भन्नुहुन्छ, भरे लास्टमा भोक टर्छ होला, खानु पनि हुँदैन। त्यो बानी चाहिँ नराम्रो छ।
उहाँको।
हजुर, नखाइ गर्ने होइन नि त, किनभने त्यही त भन्दैछु त, खानु नै हुँदैन क्या।
कहिलेकाहीँ त खानु पनि हुन्न क्या हो?
अनि अब ग्यास्ट्रिक हुन्छ होइन, रोग लाग्छ।
हो त
अब उहाँले यस्तो राम्रो गरिराख्नु भएको छ, अब उहाँ बिमारी भयो भने त कसले गरिदिने अनि है।
हो।
अनि त्यही भएर त्यति चाहिँ उहाँको खाना चाहिँ खाइदियोस्,
हजुर। अब के लाग्छ दिदी तपाईँलाई, मेयर हर्क साम्पाङ चाहिँ यहीँ रहनुपर्छ अथवा अर्कोचोटि नै मेयरै बन्नुपर्छ जस्तो लाग्छ कि अथवा माथि जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यहीँ रहनुपर्छ भाइ, माथि त जानु दिन्न मलाई हामी त।
है?
हजुर, कि उहाँ जस्तै हेर्ने,
फेरि देशले माग्यो, यदि परिस्थितिले माग्यो भने जानुपर्छ कि भन्ने खालको कहीँ कतै त्यो चाहिँ उहाँले मनमा लागिराखेको छ कि जस्तो पनि लाग्छ मलाई।
अनि त्यो हजुर त्यस्तो भयो भने अनि हामी जनताहरूले जानु दिनौँ भने हुन्छ भाइ, मलाई थाहा पनि छैन यो कुरा। अनि हामीले अब जानै दिनौँ कि उहाँ जस्तै गर्ने मेयर यहाँ राखेर जानु पर्यो होइन, उहाँ जस्तै हुनु पर्यो, मुखले मात्रै होइन कामले पनि उहाँ जस्तै हुनु पर्यो।
उहाँ जस्तै छोडेर जानु पर्यो उहाँको ठाउँमा, होइन भने हामी जनताले जानु दिँदैनौँ होला।
त्यही त अहिले अब माथि पनि सरकार फेरबदल भइराखेको छ होइन?
हजुर हजुर
भर्खर एउटा मन्त्रीले कागजपत्र पल्टाउन आँटेको हुन्छ जहाँ जनताको समस्याको कागजपत्र, अनि अर्को सरकार फेरि आइदिन्छ होइन?
हो फेरि आइदिन्छ। हजुर हजुर
फेरि अर्को मन्त्री आउँछ, फेरि त्यो कागजपत्र जहाँ जनताको समस्या छ नि त त्यहाँ त विकासका कुराहरू होलान् होइन?
हजुर त्यो पल्टाएर फेरि।
होइन, पल्टाउन फेरि सुरु गर्छ त्यो मन्त्रीले, फेरि अर्को मन्त्री आइदिन्छ।
हजुर हजुर अर्को मन्त्री
विकास चाहिँ कहिले हुने क्या? तपाईँलाई यसो लाग्दाखेरि त्यो देख्दाखेरि कहिलेकाहीँ चाहिँ निकै एउटा आजित हुँदैन?
विकास कहिले हो? हजुर लाग्छ नि भाइ। अब के गर्नु हामीले, के चाहिँ गर्नु अब उहाँहरू के भन्छ ठुलै मान्छेहरूकै।
उनीहरूको सत्ताको खेलमा चाहिँ कसले कति वर्ष सत्ता चलाउने, कसले कति पटक मन्त्री खाने भन्नेमा उहाँहरूको चाहिँ त्यो मोलमोलाई छ, त्यो चाहिँ नि खिच्चातानी छ।
हजुर समस्या छ नि।
जनतालाई त समस्या भयो नि त आज।
हजुर हामीलाई चाहिँ कहिले विकास हामी कहिले पाउने होइन, हामीलाई चाहिँ कहिले सुविधा हुने, उहाँहरूकै मात्रै अब जस्तै त्यही त खिचातानी, अब उहाँहरूले मात्रै गरिखाने, अब अनि हामीलाई चाहिँ कहिले गर्ने? हामी चाहिँ के उहाँहरूलाई सपोर्ट मात्रै गरेर बस्नु?
त्यही त। हजुर हजुर।
हामी चाहिँ सपोर्ट मात्रै गरेर बस्नु होइन, अनि हामीलाई चाहिँ कहिले उहाँहरूले चाहिँ सुख दिने? जस्तै अब विदेश जानु नपरोस् होइन, आफ्नो देश छोडेर जानु नपरोस्, फ्यामिलीहरू के भन्छ टाढा, उहाँहरू जस्तै फ्यामिलीसँगै बस्ने वातावरण कहिले हुन्छ?
हजुर हजुर।
हाम्रो चाहिँ अब जस्तै भेना मेरो हस्बेन्ड बाहिर बस्नुहुन्छ, म यता बस्छु होइन, अब कोही बेला म उता जाउँला अरे, मेरो हस्बेन्ड यता बस्ला अरे, त्यो त रहरले होइन, बाध्यता परिस्थितिले हो नि त भाइ।
हजुर हजुर हजुर। हो, कहिले एकै ठाउँ बस्ने नेपाल सरकारले चाहिँ वातावरण बनाइदिन्छ होइन?
अनि बनाइदिनुहुन्छ हजुर। तर त्यो म जस्तो भन्ने मै मात्रै होइन, म जस्तो हजारौँ आमा हुनुहुन्छ होइन, हजारौँ दिदीबहिनीहरू हुनुहुन्छ।
हो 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 हो।
त्यो वातावरण चाहिँ उहाँहरूले कहिले मिलाइदिनुहुन्छ, कहिले बुझ्नुहुन्छ? उहाँहरू चाहिँ फ्यामिलीसँग सँगै बस्ने अरे, दुख बिमार होइन, अब सँगै उहाँहरूको फ्यामिलीमा इन्जोय। अनि हामी चाहिँ कति दुःख गरेर बसेको हुन्छौँ, चाडबाड भन्नु पनि पाइएन होइन, दुख बिमारमा यसो हेराहेर गर्नु पनि पाइएन। त्यो वातावरण चाहिँ कहिले मिलाइदिनुहुन्छ? उहाँहरूलाई चाहिँ चित्त नबुझ्ने, तानातान होइन, हानाहान, अनि उहाँहरूकै मात्रै भर्ने, त्यो चाहिँ हाम्रो कहिले गरिदिनुहुन्छ?
हो हो हो। त्यही त
तर यो खै उहाँहरूले सुनेर पनि केही गर्दैन भाइ, किनभने उहाँहरूलाई जनताप्रति एउटा गर्छु दया माया भन्ने हो भने यो अवस्थै हुँदैन नि।
हो हो। यही खालको चाहिँ जनतामा चाहिँ एउटा निराश भएको कारणले गर्दाखेरि मेयर साम्पाङ कोही कोही जनताहरूको चाहिँ भनाइ के छ भने अब माथि पनि जानुपर्छ, उहाँले चाहिँ सबै ठाउँ चाहिँ नै यो खालको चाहिँ नै ल्याउनुपर्छ, यो खालको चाहिँ सिस्टम ल्याउनुपर्छ, यो खालको चाहिँ गतिविधि गरेर जानुपर्छ, उहाँले चाहिँ चलाउनुपर्छ भनेर पनि भनिराखेका छन्।
हजुर हजुर त्यो सम्झिँदाखेरि चाहिँ हो। अनि फेरि धरान त अनि अरू बेला जस्तै हुँदैन त, उहाँ बसे जस्तो हुँदैन होला नि त भाइ, कि उहाँ जस्तो मान्छे व्यक्ति चाहिँ राखेर जाओस्,
धराने जनताले चुन्नु पर्यो, त्यो त
चुन्नु पर्यो। अन्त त्यो चुन्नु त धेरै चुन्ने हो, हाम्रो मेयर साम्पाङ सरलाई जस्तो चाहिँ चित्त बुझेन।
छान्न सक्नु पर्यो।
अब भन्दा साह्रै साह्रै त होइन, साह्रै नै हो।
साह्रै साह्रै भन्दाखेरि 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 अप्ठ्यारो अप्ठ्यारो सुनिन्छ होइन, तर रियल चाहिँ यही नै हो।
हजुर अप्ठ्यारो सुनिन्छ। हजुर बुझ्नुहुन्छ भने उहाँहरूले रिसाउनु हुँदैन, ठिकै भन्यो यसले होइन, हो ठिकै हो भन्ला, मेरो मूल्याङ्कन ठिकै गर्यो भन्ला। अब बुझ्नु हुँदैन भने त ए यो यता त्यता हर्क साम्पाङको के भन्ला। अब भने नि भन्नुहोस्, उहाँहरूलाई सपोर्ट गर्दा गर्दै त आएर लास्टमा हर्क साम्पाङलाई सपोर्ट गरेको हो।
हो हो।
त्यही पनि यस्तै गर्नुहुन्छ भनेर थाहा थिएन, त्यो पानीको उयोदेखि हो। अनि जति विकासहरू गर्दै जानुभयो, चित्त बुझाउँदै हुनुहुन्छ अहिलेसम्म, जहिलेसम्म चित्त बुझाउनुहुन्छ साथ दिने हो।
तपाईँ एमालेको सदस्यता लिनुभएको थियो कि भोटर मात्रै हो?
भोटर मात्रै हो हजुर।
भोटर मात्रै हो। हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर मेरो सानु चामलिङ, सानु राई।
अन्तमा तपाईँको नाम, शुभ नाम, परिचय? सानो चामलिङ,
हजुर
धरान 18।
18। हजुर 18 भन्नै पर्दा 15 पनि भन्नुपर्छ, तर खास त मेरो 18, म 18मै बस्छु।
हस्, धेरै धेरै धन्यवाद। 18। हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, हुन्छ।
हस्।